गाउँको आज बिहानको अवस्था, मकै बँदेल खोज्नेले मकै धाङ्ला भन्ने डर भनेर काइँलो दाजुको उक्तिबाट सुरु गरेँ मैले। त्यो भनेको के भने भगवान खोज्ने नाउँमा मान्छेले अरू दिन दैनिकका कामहरू, आवश्यक कामहरू छोडेर अरू कुरा बिगार्ला भन्ने डर मात्रै हो। भएको के भने अब यो बिहानै भिडभाड देख्नु छ, यहाँ नागबाबा निस्केको छ भनेर भएको छ। म सम्झिन्छु त्यो पुरानो दिन, त्यो कपनमा चाहिँ नि नागबाबा निस्केर चाहिँ नि भनेर पुरा व्यापक हल्लाखल्ला भएको थियो। सारा काठमाडौँका मान्छे गएका थिए। आज त्यो कपनमा त्यो नागबाबाको कहाँ निस्केको थिए, कति बेला निस्कियो, त्यो कसैलाई सम्झना पनि छैन। सायद यहाँ पनि त्यस्तै होला। तर मान्छेहरू यहाँ बिहानदेखि लागेका छन्, सबैजना नागबाबा खोजेर हिँडेका छन्। थाहा छैन अब यो नागबाबा कहाँ छ, के हो। अब तराई हो, तराई हो, सर्प जहाँ पनि छ, तराई हो, सर्प जहाँ पनि छ। अब तर नागबाबा भनेर राख्ने कि अब के गर्ने हो, त्यो तपाईँहरूको विचार हो।
बिहानैदेखि हो, बिहानैदेखि।
भर्खर चाहिँ चन्देश्वर दाईको छोरीलाई टोकेको छ घरमा, घरमै बसेको थियो नागबाबा, होइन?
फुफा ओकर गोर में सोमबारको दिन त्यो
त्यो दुर्घटना नहोस्। कति कहै छ ओकरा नागबाबा है, नागे है, कथिला नाग कहै छ ओकरा,
नागे है, नागे बाबा, नागे बाबा कहे के पति न
कथिला कहै छ आरो साँप ई नागबाबा कथिला भेलै,
अपने आप खरल है।
आने के आदमी रहलै बाहरी रहलै कह के त ओकरा न कटलै के गोर में लपटा के छोड़ देलकै, ओइला ओकरा भगवान।
कहाँ छ नागबाबा कहै? आज सोमबार भएर पनि हो,
सोमबार हो।
हो, आज
ए साउनको सोमबार भएर पनि चाहिने महादेवको आस्था।
लास्ट सोमबार आज छ।
आस्था गर्नेको लागि कुनै पनि रुकावट छैन, जसले जेमा आस्था गरे पनि हुन्छ, तर सुरक्षा गर, आफ्नो जीवनको सुरक्षा गरेर आस्था गर्नुपर्छ। ल हिँड, ल हिँड, ल हिँड, केटाकेटी भिड नगर, हिँड। देखली नागबाबा गोड लगली, ऊ तैँले त भोले बाबा नै बोक्यो, तँलाई नागको के को डर? तैँले त बोलबम गरेर भोला बाबा नै बोकेको छ, त नागको तँलाई के को डर? ल, केही दिन अगाडि मात्रै चन्देश्वर मास्टरको छोरी खुसीलाई यसै गरी घरमा अब नागबाबा भने भए थाहा हुँदैन थियो, गोमन साँपले टोकेको थियो, भाग्यले बाँची, खुसीले नयाँ जीवन पाई। आज यहाँ अर्को नागबाबाको यहाँ अवतार चाहिँ प्रकट भएको जो भनेका छन्। अब थाहा छैन यसले कसलाई चाहिँ हानि नोक्सानी गर्ने हो, के गर्ने हो थाहा छैन। सारा मान्छेहरू गलाङगुलुङमा छन्, हल्ला खल्लामा छन्, यी बच्चा कच्चा कसैलाई डर छैन, सब नागबाबाको जय हो, नागबाबा जय हो, माताजी।
विश्वकर्मा बाबा गोर लाग्छु भनेपछि यसो गएर फेरि छुचुक्क बस्यो।
आहा, ल ल ल ल ल ल ल जाउँ, ल जाउँ, भिड नगर्नु।
हेर्नुहोस् न दुईटा उहाँलाई हेर्नुहोस्,
हरि शरणम आमा हरि शरण।
उताबाट।
यो तिम्रो घर हो? ल हेर, अब यो नागबाबा आएपछि के हुन्छ रे अब घरमा तिम्रो? ल बत्ती बाल, ल हेर, ल हेर, ए नागबाबाको धूप आरती पनि सुरु गरिसकिन्। के न हो नानी तिम्रो?
पूजन कुमारी शाह।
पूजन कुमारी शाह। अनि सर्पसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन,
हँ, सर्पसँग डर लाग्दैन?
लाग्छ नि।
अनि अब यसलाई यो सर्प,
आगु में रहलै हमरा एना कर देली साँप त न भगलियै तब भगलियै।
ए ल, पूजनलाई यस्तो आस्था छ है भगवानमा।
हमरे हमी
पूजनले खै ओम नमः शिवाय, ओम नमः शिवाय, खै खै कहाँ छ, खै
नानो है
जय शम्भो, जय कैलाशपति,
खै हट हट
हर हर महादेव,
हट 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 हट। ए पूजनले आगो देखाइन्, बत्ती देखाइन्। हट, नजाऊ नजाऊ, नजिक नजाऊ, नजिक नजाऊ, नजिक नजाऊ, नजिक नजाऊ।
जय शम्भो। डराउनु पर्दैन, के पनि हुँदैन।
यो आस्थाको प्रतीक हो भनौँ। अब यसलाई चाहिँ सर्पदंशको चाहिँ नि अब यसलाई उपचार गर्नुपर्छ कि यसलाई समातेर बाहिर निकाल्नुपर्छ कि सुरक्षित ठाउँमा लानुपर्छ, त्यो थाहा छैन। तर सबैको आस्था। ए यहाँ नागबाबाको लागि यहाँ दुध र लाभा राखिदिएका छन्। तराईमा यसै गरिन्छ। धुप बालिएको छ। त्यसपछि यहाँ यो नागबाबालाई मनपर्ने धतुरोको फुल पनि छ। ए अब यो नागबाबा यहाँ चाहिँ नि यसरी मैले फोकस गर्न सकिराखेको छैन। या here it is,
बहुते छतर रहलै तखनी कटले हो।
यहाँ छ।
अलि धेरै तल गयो।
आओ निक्ल त नागबाबा कहाँ छौ?
के मोबाइल में है बहुते छतर है, ये तो मोटके है। हे चाची में
नागबाबा
ओ सबके निकाला ना यूं में।
हर हर महादेव।
हर हर महादेव। ल सबैको आस्था छ, सबैको आस्था छ भने हाम्रो पनि आस्था छ। अब के गर्ने, तर के भने जीवन सुरक्षित गरेर हामीले बस्नुपर्ने आवश्यकता हुन्छ। यहाँ जीवनको सुरक्षाको कुरो हो यो। यो कसैको आस्था बिगार्ने भत्काउने भन्ने कुरो होइन। अलिअलि हल्लिएको जस्तो देख्छु म है, यहाँ हल्लिराखेको छ, यहाँ हल्लिराखेको छ।
अखनी न बन्द न कर है।
आँखामा झिँगा बसेको छ नागबाबाको। बिचरा कसैले नागबाबाको आँखाबाट झिँगा धपाइदिए पनि हुन्थ्यो। हेर त्यो झिँगाले कति दुःख दियो होला नागबाबालाई।
कटली भित्रिया भगी है।
अब यस्तो छ यो ल यी हल्लिराखेको छ, ल यी यसो छ, ए बाहिर आइराखेको छ, बाहिर आउनु लागेको छ।
ओ अब निस्किन्छ।
अब यो घरको अवस्था हेर्नुहोस्, यहाँ घरको अवस्था हेर्नुहोस्।
मामाले उ गर्दै हुनुहुन्छ।
यहाँ यस्तो ठाउँमा सर्प नबसेर के बस्ने हो? यस्तो ठाउँ छ। यी ठाउँको हालत हेर्नुहोस्, माटो हेर्नुहोस् यहाँ। अब यो माटोमा चाहिँ नि सर्प नबसेर, यो खाल्डोमा सर्प नबसेर बस्ने के हो आखिर? सर्प नै हो। तर ठिक छ, मान्छेहरूको आस्था चाहिँ पैसा पनि चढाएका छन्। खानालाई लकडाउनको टाइममै खानालाई मान्छेलाई पैसा छैन, यहाँ नागबाबालाई पैसा चढेको छ। जय हो, जय नागबाबा, सबैको रक्षा गर। यी जय भोले, जय भोले, जय भोले।
जय भोलेनाथ।
यी भक्तहरू चाहिँ यसरी हात जोडेर बसेका छन् यसरी। आहा, ल हेर, हो यस्तो भक्तिले चाहिँ नि नेपाललाई शक्ति मिलोस्। ए
तो एगो भितरिया चल गेलै।
अनि एउटा खोइ त
बच्चा है उ।
यहाँ छ, यहाँ छ
दुनु जोडै छ होला।
किराना कथी
नागबाबा यहाँ हुनुहुन्छ। अब के गर्ने त? अब तिमीहरूको विचार के यसलाई? के घरको मान्छे सबैजना निक्लेर जाने यसलाई मन्दिर बनाउने नागबाबाको? के गर्ने विचार तिमीहरूको भन लौ।
एउटा सानो मन्दिर जस्तो बनाइदियो।
अब घरबार त उज्रिने भयो, नागबाबालाई दिनु पर्यो ठाउँ। केना के हो त? कह तुई सब। हाँ, घर छोड्बी? नागबाबाके लेल घर रखबी कि अपना लेल घर रखबी?
बगल में बना थे मालिक तो होते हमारे साइड में, इस साइड में।
हाँ, ए बाबा साँप हो, साँप हो बाबा, साँप हो, तराई हो, सबैतिर साँप छ।
एक साइडमा
मेरो घर भत्कायो भने 50वटा साँप मेरो घरबाट निक्ल्यो। नाग बाबा भने 50वटा मन्दिर बनाएर हिँडौँ म? के भन्छौ तिमीहरू यार? टोक्ला, बच्चाहरूलाई टोक्ला, विचार गर, हेर, निकाल यसलाई, सुरक्षित निकालेर यसको जङ्गलमा जान दे। यसको जहाँ ठाउँ छ, नाग बाबाको ठाउँ जङ्गलमा हो, घरमा होइन। त्यसो नगर। हेर हेर, पूजालाई निकाल्नुपर्छ, निकालेर चाहिने।
भोलेनाथको
अब नाग बाबालाई घर छोडिदिने हो त? नाग बाबालाई घर छोड्छौ तिमी, अनि आफू कहाँ बस्छौ त? त्यसैले सर्प हो नानी, यो सर्प, सर्प हो।
साँप त साँपै हो नि।
सर्पलाई सम्मान गर भनेको, नागलाई पूजा गर भनेको, सबै जीवको सम्मान गर भनेको पूजा। संसारमा जति पनि प्राण भएको जीवहरू छन् तिनीहरूलाई सम्मान गर भनेको हिन्दू देवी देवताको। कसैलाई पनि बिना कारण नमार भनेको हो। हो। त्यसैले अब तिमीले यसलाई पूजा भनेर पूजा गर्न थाल्यो भने भोलिदेखि घरमा के नाउँ भन्यो तिमीले? पूजा, पूजन कुमारी।
पूजन कुमारी
मैले पूजा भने माफ गर मलाई।
पूजा पूजन दुनू है।
ए ल, पूजा पूजन दुनु है। भित्र गयो। अब निकाल, यसलाई निकाल्ने प्रयास गर।
हमरा लिए वही न तब हमरा न कटलै आ गोर लगा के एना एना करी हवे छत पर तैयो न कटलै।
उसले आफूलाई खतरा महसुस नगरुन्जेल कसैलाई केही पनि गर्दैन।
गऱ्यो होला, उसलाई चलायो भने टोक्ने हो।
उसलाई चलायो भने टोक्ने हो,
भित्री पैसा
फुवा फुवा गर्ने भनेको उसले चाहिँ भाग मनाइ। त्यसैले
भित्री चल गेलै।
ल, अब नाग बाबाको चाहिँ यो प्रतापले अब पूजन कुमारीको घरको यो हालत सुध्रोस्, जय जय होस्।
ल भित्र गयो,
यी पूजन कुमारीलाई नाग बाबा उम्रेको घर यस्तो छ। यी अब यो नाग बाबाको कृपाले यो घर सबै राम्रो होस्, बनोस्,
फलै फुल
एकदम फलोस् फुलोस्। पूजन कुमारीको घर के कहै छ? अहाँ त वडा सदस्य छी, अहाँ कहू कथी है?
कथी कही हम साँप कथी नाग बाबा
नाग बाबा है कि साँप है? कथीलाई नाग बाबा कहै छी?
तऽ कथी कहियै, कथी कहियै?
हँ,
सब कहै छै नाग बाबा, तऽ हम कथी कहियै?
सब कहै छै त अहूँ कहबै, अहाँ त नेता छी। समाजके लेल नियम कथी होइ छै ओ कहू न अहाँ।
ऊ हटाउनु, लुगा कपडा हटाउनु।
साँप।
हँ, त निकालेको बन्दोबस्त करू। ए बोल बम, ए ल नागका भक्त एउटा यहाँ आइपुग्यो, शिव भक्त, शिव भक्त। खास गरी अब आज सोमबार, साउनको सोमबार भएकोले पनि घरमा सर्प निस्क्यो, त्यसलाई चाहिँ मान्छेले भगवानको अवतार चाहिँ प्रकट भयो भनेर चाहिँ मान्छेहरू लागेका छन्। अब।
अब त्यो आस्थाको कुरो हो, तर जीवन सुरक्षा पहिलो कुरा, बाँच्नुपर्छ। ए पूजन, बाँचिस् भने न भगवान्को पूजा गर्छेस्,
गर्छु।
नबाँचे भने के गर्छेस्? त पहिले बाँच, सर्पलाई बाहिर निकाल, घरबाट ठाउँमा जान दे, बाँच, अनि भगवान्को पूजा गर।
भित्रिए पैस गेलै।
अब भित्र निक्लिहाल्छ नि, तर खनेर निकाल्नुपर्छ। घरमा राख्नु हुँदैन बाबा, घरमा राख्नु हुँदैन।
साँप त साँपै हो।
साँप हो, सर्प हो, तर निकाल निकाल। त आस्था त्यसले पनि आस्था बनेको होला। ल, बिहानको खानाको तयारी धमाधम हुँदैछ, खानाको तयारी धमाधम बिहान हुँदैछ यहाँ। यसलाई लेबा लगाउने भन्छन्। चुलोमा आगो बालेको चुलोमा, दाउरा बालेको चुलोमा आगो बाल्दाखेरि भाँडा कालो हुन्छ र पछि माझ्न सजिलो हुन्छ। अब त्यो कालो माथि सबै त्यो लगाएको माटोमाथि कालो लाग्दाखेरि सर्लक्क पोखरीमा गएर माझ्दाखेरि यो चाहिँ जस्ताको त्यस्तै सेतो टलक्क टिलिक्क हुन्छ त्यो भाँडा। त्यसको लागि यसलाई लेबा लगाउने भन्छन् हाम्रो तराईमा। लेबा लगाउने काम हुँदैछ धमाधम। कति बन्तै नाग बाबाको प्रसादी हैमे? हाँ, भात बन्तै त के होतै? भात बन्के। अब त नाग बाबा आ गेलै घरमा त, अब कतिलाई खबै? नागे बाबा खिएतै सबके, तब नागे बाबा खिएतै। ल हाँ, 1 लाख के बात कैली, कमाऊ बचु तब नाग बाबा के पूजा करू। ल, यस्तो छ यो गाउँको अन्धविश्वासको अवस्था यस्तो छ। सोमबारको दिन बिहान यसरी चाहिँ, सोमबारको दिन बिहान आज महादेवको दिन भए हुनाले सबैलाई अब यो चाहिँ नाग बाबा नै हो भन्ने सबैको ठहर छ। अब मैले फेरि कथा जोडेँ। पुरानो कपनको मुनतिर धेरै वर्ष पहिले काठमाडौँमा कपनको मुनतिर एउटा पैयुँको रुख मुनि चाहिँ नाग निस्क्यो भनेर काठमाडौँमा व्यापक भयो, व्यापक भयो। त्यो मेला यत्रो ठुलो मेला लाग्यो। तर त्यो कपन अहिले गएर हेऱ्यो भने त्यो नाग, त्यो पैयुँको रुख कहाँ छ, त्यो नाग बाबा कहाँ छ, कसैलाई थाहा छैन। त्यसैले सर्प निकाल्ने काम गर्नु, मान्छेको जीवन बचाउँ। ल ल प्रभु रक्षा गर, नाग बाबा रक्षा गर।
थाहा पाएन। अर्कोचोटि यसरी गोठ पट्क्यो
जोड्नु
अर्कोचोटिमा अनि कसैले टोक्यो, ऊ त उल्टेबाट त बाँच्ने उपाय थिएन,
ए विष त्यसको निस्किन्थ्यो उल्टेपछि।
निस्किएन, उसले उल्टिन पाएन।
ए
यसरी म तर्ना लिएर यसरी यसरी छोपेको थियो, अनि तलबाट काटेको,
दाँत मात्रै गडायो।
अह,
माथिबाट काटेको भए त बाँच्ने उम्मिदै थिएन।
काटेको भनेको टोकेको।
टोकेको टोकेको।
अँ अँ त्यही त।
अनि तब यहाँबाट उठेर त्यहाँ गयो। अनि मम्मीलाई भन्छ, म घरमा टिभी देखिरहेको छु, उसले भन्छ कि मम्मी कति काट लेको छु, काट लेलक।
खुसी आइज
जा खुसी जा।
आ त
अनि भन्छ चुट्टीले कमिलाहरूले काट्यो होला केही बिर्न सिर्नीले।
अनि
अनि यसले त उ गर्न थाल्यो, कुद्न थाल्यो, रुन थाल्यो। अनि मम्मी उसको आएर यहाँनिर यसरी उठाएर हेर्छ,
भौजी, अब खुसी के कहेला दु आँ मराउ। खुसी, तिमीलाई अस्ति सर्पले कहाँ टोक्यो, कुन ठाउँमा टोकेको?
ठाउँ बताइदिए।
खुट्टा देखाउ त, खुट्टा तिम्रो कहाँ टोक्यो?
उठायो।
ल अरे, खुसीको घाउ अझै यहाँ छ। यी खुसीलाई सर्पले टोकेको घाउ ल हेर यहाँ चाहिँ नि अझै यो घाउ खुसीको सर्पले टोकेको घाउ हो। केही दिन मात्रै पहिलेको कुरो हो। मैले अघि कथामा भनेको थिएँ खुसीलाई यसरी सर्पले टोकेको थियो भनेर। यही ठाउँ हो जहाँ खुसी आएकी थिए। कहाँ बसेको थियो साँप? त्यहाँ बसेको थियो। कतिमा पढ्छौ खुसी तिमी? 5मा। त्यो साँप थियो कि नागबाबा थियो? हँ, सर्प थियो। ल हेर, सर्पमा विश्वास छ कि तिमीलाई नागबाबामा विश्वास छ?
कुरा त त्यही हो। न सर्पले त्यो न सर्पले बचाउँछ न नाग बाबाले बचाउँछ।
नाग बाबा नाग बाबा भए।
नागबाबा, नागबाबामा विश्वास छ त? अस्ति टोक्ने तिमीलाई नागबाबा थियो कि सर्प थियो?
सर्प।
सर्प हो। सर्प घरमा भयो भने के हुन्छ?
एउटालाई टोक्यो त्यसलाई नमारे भने अर्कोलाई पनि टोकिहाल्छ।
ल हेर, सर्प घरमा आएपछि एउटाले नमारे भने अर्को पनि टोक्छ।
अरू टोकि नै हाल्छ।
हो, सर्पलाई मार्नु हुँदैन, सुरक्षित ठाउँमा लगेर राखिदिनुपर्छ।
त्यो पनि हुन्छ।
हो, र मन्दिरमा चाहिने सर्पको बस्ने ठाउँ बाहिर हुन्छ, जङ्गलमा हुन्छ। घरमा ल्याएर हामीले अन्धविश्वास गरेर यसरी खुसीको जस्तो अवस्था सबैलाई नहोस्। खुसी स्वस्थ छ, हामी सबैजना खुसी छौँ।
सर्पलाई बचाउनु पर्छ, मार्नु पर्दैन, तर घरमा राख्नु पर्दैन।
हो, सर्पलाई बचाउनुपर्छ, मार्नु हुँदैन, तर घरमा राख्नु हुँदैन। सर्प भने सर्प हो, नाग भनेको चाहिँ आस्था। सबै सर्प नाग हुँदैन। ल ल खुसी, thank you.